चाहिँ उहाँको बाबा चाहिँ मलेसियामा हुनुहुन्छ, एकदम हर्क साम्पाङको एकदम साथी, एकदम मन पराउने हरेक अभियान।
हजुर। हो।
मलाई
Die friend.
हजुर।
पनि धेरै मनपर्छ उहाँलाई चाहिँ।
अँ।
अब
अब उहाँ फुलप्रसाद लिम्बू, सागुरीगढी।
जब मान्छेलाई एउटा विशेष खालको एउटा गोल हुन्छ नि, एउटा उद्देश्य, अनि मान्छेको एउटा भिजन, जब त्यो देख्छ त्यो मान्छेलाई अल्छी पनि लाग्दैन, त्यो मान्छेलाई तपाईँको सुतेर बस्नु पनि मन लाग्दैन क्या।
यो त डायरीमा त्यहाँ लेखेको थियो नि त होइन?
सहयोग लिएर आउनुभएको उहाँ?
बाबा उता मलेसियामा हुनुहुन्छ, बोल्नु न भाइ एक दुई शब्द त।
हजुर। ए ल, दर्शक महानुभावहरू, अहिले हामी घन्टाघरमा छौँ, सुम्निमा पारवाङ साँझको टिकट काउन्टर रहेको स्थानमा। र यहाँ हजुर, ल सम्ला बहिनीले के हो कुरा?
हजुर नमस्ते।
हजुर
उहाँ यसो दाजु, उहाँ चाहिँ फुलप्रसाद दाजु उता मलेसियामा हुनुहुन्छ, फुलप्रसाद लिम्बू। उहाँले चाहिँ हाम्रो काम देख्नु भएर चाहिँ हाम्रो मेयर साहबको जति अभियन्ताको काम मन पराउनु भएर चाहिँ उहाँले अस्ति पनि स्पोन्सर टिकट पठाइदिनु भएको थियो। फेरि पनि उहाँको छोरा बधाई उहाँलाई नै पठाइकन यी अझ पनि 16वटा टिकट चाहिँ खरिद गर्नुभएको छ।
हजुर,
यहाँ जति छ उहाँले को कोलाई उहाँबाट मलेसियाबाट उहाँहरूलाई चाहिँ मन पराउनु भयो, को को काममा खट्नु भएको छ, मेयरले साहबले को कोले मनदेखि सघाउनु भएको छ, उहाँहरूको नाम चाहिँ लिएर चाहिँ यो टिकट चाहिँ अब भदाइले चाहिँ मलाई दिइराख्नु हुने अरे। त्यही भएर म भरे चाहिँ उहाँहरूलाई अब यसो हस्तान्तरण गर्नुपर्ने छ। ल भदै बोल्नु, नमस्ते, आफ्नो परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ बुद्धराज लिम्बू, साङ्गोरी गाउँपालिका 4 नम्बर हो। हजुर।
बाबाले के भनेर पठाउनु हो त तपाईँलाई?
बाबाले चाहिँ अब यो सुम्निमा पारिवाङको मलाई त खासै बोल्नु पनि आउँदैन,
ठिक छ, जे छ त्यो बोल्नु भाइ, हुन्छ।
अँ
मलाई बोल्नु आउँदैन।
बोल्नु पहिलोचोटि यस्तै हो। बोल्नु नि, बाबाले यो टिकट भन्नु नि, जे भन्नुभयो त्यो भन्ने हो के।
हो, ल ठिक छ। अँ
बाबाले चाहिँ अब यहाँ सुम्निमा पारिवाङको के अरे के पो भन्छ प्रतिमा बन्दैछ भन्नुभयो, त्यही भएर उहाँले थोरै सहयोग गरौँ भनेर चाहिँ हाम्रो यहाँ मेयर साहब तारामको हर्क साम्पाङ अनि के भन्यो मलाई त
प्रतिमा बन्दैछ नि त।
अभियानमा
सुम्निमा पारङ साँच हुँदैछ,
अँ
सुम्निमा पारिवाङ साथ हुँदैछ, त्यो भएको कारणले टिकट खरिद।
त्यही भएर टिकट खरिद गरिकन भनौँ न।
अँ गर्नु हुँदैन, पैसा पठाउनु भयो, तपाईँले लिएर आउनुभयो होइन?
हजुर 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 हजुर।
ए ल ठिक छ त त्यसो भने।
अस्ति चाहिँ बुहारीले उहाँको श्रीमती ल्याउनु भएको थियो, यहाँ मेरो हातमा दिइराख्नु भयो।
अनि ए हजुर,
यी खदाहरू पनि दाजु पठाइदिनु भएको भदैकै।
कति
ए
उहाँ चाहिँ उहाँको बाबा चाहिँ मलेसियामा हुनुहुन्छ, एकदम हर्क साम्पाङको एकदम साथी, एकदम मन पराउने हरेक अभियान।
हजुर, हो।
मलाई
Die friend.
हजुर।
पनि धेरै मनपर्छ उहाँलाई चाहिँ।
अँ
अब
ए कल गरिसक्नुभयो दाजुले।
अँ ए ल, तपाईँलाई चाहिँ कस्तो लाग्छ त अनि मेयर साहब उहाँको कामहरू?
हजुर।
मलाई त एकदम राम्रो लाग्छ, मलाई एकदम
हो?
ल दाजु भदै आउनुभयो।
राम्रो लाग्छ। उहाँको के अरे परे जस्तो प्रायः चाहिँ म उहाँको के अरे स्ट्याटस
ए
हजुर हजुर, ए
चाहिँ मैले हेरिरहेको छु कि त्यो मलाई मनपर्छ उहाँको कामप्रति उसको उहाँको लगल सिल्ला के भन्छ नि सबै
हजुर,
बुवा पनि हुनुहुन्छ भिडियो कलमा।
मलाई मनपर्छ।
भिडियोमा हुनुहुन्छ दाजु, ए काटिसक्नु भएछ।
ए ल ठिक छ, ल हुन्छ, ओके, ल हस् हस्, धन्यवाद।
कति कति हो
दाइले 11जनाले गर्नुभएको थियो।
5500को अस्ति? हजुर
हजुर, आज चाहिँ भनेपछि 7000 8000 भन्दा भयो, 8000को।
हजुर, 8000।
हजुर, 16वटा। अनि यहाँ चाहिँ उहाँले चाहिँ उहाँ हाम्रो फुलप्रसाद अस्ति बहादुर भएछ दाजुको चाहिँ अझ फुलप्रसाद लिम्बू हुनुहुँदो रहेछ, एकदम मनको धनी, धेरै नै उहाँको मन ठुलो रहेछ क्या दाजु।
16 पञ्चे 80। हजुर
उहाँले देश मलाई हाम्रो काम देखेर उहाँले बहिनी ल है यसो पठाइदिँदैछु भन्नुभयो। त्यो पनि हाम्रो काम देखेर उहाँ हाम्रो दाजुले मलाई विश्वास गर्नुभयो। अनि यहाँ भदाएर आउनुभयो, भेटाउनु भयो, धेरै धेरै खुसी छु। तपाईँहरूको माया साथ सपोर्ट सधैँ पाइरहँ, म चाहिँ त्यही भन्छु क्या दाजु। एकदम खुसी लाग्छ क्या उहाँहरू देश विदेश हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो उहाँहरूले गर्दा यसो झन् के हुन्छ नि, एकदम मलाई चाहिँ हौसला मिल्छ।
हजुर, हौसला मिल्छ।
त्यसरी नै धेरै नै अब मनदेखि हृदयदेखि मुरी मुरी धन्यवाद हाम्रो फुलबहादुर लिम्बू, फुलप्रसाद लिम्बू दाजुलाई, बहादुर होइन रहेछ, फुलप्रसाद
फुल प्रसाद
Phul
प्रसाद।
लिम्बू।
Prasad.
हजुर,
अनि मलेसिया
Phul
अँ
प्रसाद Limbu
Prasad.
okay,
7000 कति भन्यो?
एकदम राम्रो, आज 8000को।
8000।
हजुर, उहाँले
ठेगाना चाहिँ उहाँको साँगुरीगढी होइन त?
साङ्गोरीगढी गाउँपालिका।
गाउँपालिका।
हजुर खाक्सी अनि के गाडी हो के अरे त्यो चाहिँ ज्यामिरे।
ज्यामिरे पनि होइन भदैहरू होइन। अब उहाँलाई म भाइलाई यो दिन्छु, फेरि पैसा दिनुहुन्छ। अनि यो चाहिँ मेरो जिम्मेवारीमा रहेछ दाजु, म चाहिँ म भदैले दिनु पऱ्यो।
हजुर,
यो दिएकोहरू पनि निकालिदिनुहोस् है। एकदम काम राम्रो गऱ्यो भने पो आउँछ त पैसा पनि दिन्छ।
हो त, विश्वास हुन्छ।
हजुर।
पक्कै पनि। फुलप्रसाद सर अहिले मलेसियामा हुनुहुन्छ र मलेसियाबाट पनि यसरी आफूले दुःख गरेको, पसिना बगाएर गरेको कमाई।
केही अंश धरानको विकासको लागि सुम्निमा पारुहाङ प्रतिभा निर्माणार्थ अथवा सहयोगार्थ भइरहेको यो च्यारिटी कन्सर्ट छ। च्यारिटी कन्सर्टको लागि पठाउनु भएको छ। अस्ति पनि उहाँले 11 जनालाई टिकट 500को दरले किनेर सहयोग गर्नुभएको थियो भने आज छोरालाई नै हजुर पठाउनु भएको छ।
16 जना दाजु, 16। भदै गर्नु त कतिवटा टिकट यहाँ कतिवटा गर्न पऱ्यो।
16 जनालाई योचोटि चाहिँ 16 पञ्चे 80 मतलब 8000 रुपियाँ फेरि पठाइदिनु भएको छ दर्शक महानुभावहरू। र उहाँको छोरा टिकट लिनको लागि आउनुभएको छ।
कतिवटा
समला बहिनी समला साम्पाङ राई मार्फतबाट उहाँले टिकट खरिद गर्दै हुनुहुन्छ।
10, 11, 12, 13, 14, 15, एउटा मोहम्मद छ ल, 15वटा।
अब एउटा चाहियो।
शरद दाजु 500को दिनुहोस् त एउटा। ल भदै बस्नु अरे त अब। ल
अलिक बिजी छु कि साथीहरूसँग अब
अब पैसा गर्ने के
हेलो,
यो सँगै दिनु
हजुर हजुर,
नानी मलाई पैसा दिनु अनि टिकट चाहिँ राख्नु नि। 16वटाको
एउटा सानो काममा छु, म एकछिनपछि कल गर्छु ल तपाईँ।
उहाँ भदैले 16वटाको चाहिँ 8000 पैसा दिनुभएको छ है टिकटको। धेरै धेरै धन्यवाद। अब यो टिकट पनि मलाई नै होला जिम्मेवारी।
ए
हजुर, अब उहाँहरू बस्नुहुन्न अरे नि त, नानु भएन।
ए तपाईँले चाहिँ वितरण गरिदिने।
ए भनेपछि यो श्रमदाताहरूको लागि नै।
हजुर, वितरण गरिदिने हजुर, श्रमदाता लागि।
ल सेवाहरू नमस्कार। अब साँझ त परेको छैन होइन, साँझ साँझ भन्न मन लाग्छ, तर आज हामी 10 बजीसम्म यहाँ बस्दैछौँ। अब निरन्तर कार्यक्रम छ, तपाईँहरू काममा कोही जाँदै हुनुहुन्छ भने पनि काम सकेर फेरि यहीँ आउनु होला होइन। सबैभन्दा अगाडि धेरै भूमिका बाँध्यौँ न, हाम्रो कार्यक्रमको बारेमा सबैलाई जानकारी हुनु छँदैछ होइन। मेयर हर्क साम्पाङको यत्रो चाहिँ मेगा इभेन्ट अहिलेसम्म थाहा छैन भनेर भन्नु हुन्न होला उहाँहरूले, त्यसैले थाहा छ। कार्यक्रम नजिक आइसकेपछि हामीले चाहिँ अत्यधिक प्रचार प्रसार गरिरहेका छौँ, त्यसैले पनि मैले धेरै कुरा भनिनँ। हाम्रा कलाकारहरूको नाम पनि हामीले अनाउन्स गरिसकेका छौँ। असोज 15 गते को को कलाकार आएर चाहिँ धरानको विकास र समृद्धिका लागि सघाउँदै हुनुहुन्छ भन्ने कुरा पनि भनिसक्यौँ। र आज हामीले थप्नै पर्ने अर्को नाम पनि भइरहेको छ। नेपालका अहिले चर्चित जोडी नै भनौँ होइन, सिनेमा अथवा काम गर्दा अथवा सिङ्गिङ हरेक कुरामा त्यो एउटा जोडी हुन्छ होइन, त्यो केमिस्ट्री मिल्ने जोडी हुनुहुन्छ। नेपाली चलचित्रका अहिले नै एकदमै हट केक धीरज मगर हुनुहुन्छ र यसै गरी उपासना सिंह ठकुरीले पनि यो हाम्रो अभियानलाई सघाउन आउँदै हुनुहुन्छ। असोज 15 गते उहाँहरूले हामी यो के अरे अर्को श्रृङ्खलामा पनि स्वागत गर्छौँ। अघि त भनिसकेका छ, हामीले निरन्तर रूपमा भन्नुपर्छ उहाँहरूको नाम। निःशुल्क रूपमा कसैले सहयोग गर्न आउँदै हुनुहुन्छ धरानको विकासको लागि भने उहाँहरूको नाम हजारौँचोटि अनाउन्स गर्न पनि अल्छी मान्नुहुन्न भन्ने लाग्छ। र कार्यक्रमलाई हतार हतार हामी जोड्दैछौँ, किनभने हामी यहाँ काम पनि गरिरहेका छौँ, यहीँ एउटै काममा मात्रै पनि इङ्गेज हुनु हुँदैन। यसै गरेर यहाँ रामप्रसाद राई हुनुहुन्छ, उहाँ हतार हुनुहुन्छ, उहाँलाई बिदा गर्नको लागि पनि अलिक छिटो छिटो बोल्दैछु म। फुलप्रसाद लिम्बू हुनुहुन्छ उहाँ, उहाँको छोरा बुद्धराज लिम्बू अघि आएर गइसक्नु भएको छ। सागुरी गढी 4 ज्यामिरे धनकुटा, हाल मलेसियामा हुनुहुन्छ। उहाँले अस्ति पनि कतिवटा टिकट, अस्ति पनि उहाँले 11वटा चाहिँ सुम्निमा पारुहाङ साँझको 500 वाला टिकट चाहिँ उहाँले डोनेसन गरिसक्नु भएको छ।
अस्ति 11वटा।
र श्रमदाताहरूलाई यसरी क्यामेरा चलाउँदैन, श्रमदाताहरूलाई पहिचान गरेर बाँडिसकेका छौँ हामीले। अब हामी निरन्तर रूपमा कार्यक्रमलाई जोडिरहन्छौँ। उहाँ राम सर चाहिँ हतार हुनुभएकोले गर्दाखेरि फुलप्रसाद लिम्बूले डोनेसन गर्नुभएको यो पल्टको 16जना व्यक्तिहरू मध्येको एकजना व्यक्ति उहाँ रामप्रसाद राई पनि हुनुहुन्छ। उहाँलाई चाहिँ खदासहित गरिदिनु है सम्मान। अब टिकटको अमाउन्ट ठुलो नभए पनि त्यो दिने चाहना र भावना चाहिँ ठुलो हो भन्ने हामी सम्झन्छौँ। खदा ओढाइदिनको लागि चाहिँ आदरणीय गङ्गा दिदीले चाहिँ रामप्रसाद राईलाई खदा लगाइदिनु।
फुलप्रसाद लिम्बूको तर्फबाट खादा लगाइदिएको यो हामीले होइन।
लिम्बू बाट।
आशीर्वाद दिनु है
अब यसै गरी यो टिकट चाहिँ समला साम्पाङ राईको तर्फबाट
फुल प्रसाद लिम्बू दाजु मलेसियाबाट तर्फबाट
उहाँबाट मलेसियाबाट भन्नु।
मलेसियाबाट।
मलेसिया, उहाँको चाहिँ फुलप्रसाद लिम्बू अनि साँगुरी गढी 4 ज्यामिरे धनकुटा, हाल चाहिँ मलेसियामा हुनुहुन्छ होइन। धन्यवाद दिनुहुन्छ, धन्यवाद दिनु।
म अलिकति भनिहाल्छु है उहाँको लागि। र यसरी उहाँ मलेसियामा हुनुहुँदो रहेछ होइन। अब एउटा के हुन्छ भने ज्यान अहिले के छ भने अधिकांश हाम्रो नेपालीहरूको हेर्दाखेरि उहाँले हामीलाई भन्नुहुन्छ ज्यान विदेशमा मन नेपालमा भइरहेको हुन्छ। त्यो भएर उहाँहरू सधैँभरि होइन नेपालको होइन विकास भइरहेको हेर्न चाहनुहुन्छ, किन उहाँ त विकास भइरहेको हुन्छ। त्यो नेपालमा पनि अपेक्षा राख्नुहुन्छ, त्यो भइरहेको छैन, त्यसमा उहाँहरूले धेरै चिन्ता छ। त्यो भएर यहाँ केही आशाको दियो पलाएको छ होइन, त्यो भएर उहाँले चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ। यसरी हामीलाई विदेशबाट होइन अथवा डोनेसन गर्नुपर्छ भने चाहिँ हामीलाई सम्झिदिनु भएको भए होइन, हामीलाई धन्यवाद भनिदिनु भएकोमा पनि हामीले ठुलो गर्व गर्छौँ। हामी त यति हामी सम्मानित भएको महसुस गर्छौँ होइन, किनकि विदेशमा हामीलाई थाहा छ नि कति गाह्रो छ होइन, गाह्रो हुँदा हुँदै पनि आफ्नो माटोप्रतिको माया होइन, एउटा बाध्यताहरूको बिच पनि होइन एउटा सम्भावनाहरू देखिरहनुहुन्छ उहाँहरूले। त्यही उहाँले सम्भावना देखिरहनुहुन्छ, त्यो भएर रेमिटेन्स पठाइरहनुहुन्छ र हामी चलिरहेछौँ। साँच्चै नै उहाँहरूले रेमिटेन्स नपठाउने भने उहाँहरूले कमाएको के पठाउनु, हामी यतै खर्च गरौँ भनिदिने हो भने करिब करिब 25 लाख नेपालीहरू अहिले बाहिर छौँ भनिरहेको छौँ होइन। 25 लाख नेपालीले प्रत्येक दिन रेमिटेन्स नपठाउने के हुन्छ होला हालत नेपालको होइन। त्यो हुनाले नेपालमा भएका विकासहरूमा उहाँहरू एकदम उत्साहित हुनुहुन्छ। त्यो भएर म अघि नै भने धरानबाट एउटा आशाको दियो जल्दिएको छ, काठमाडौँबाट होइन, र धनगढीबाट। त्यो भएर नै उहाँहरू उत्साहित भएर हामीलाई सहयोग गर्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसै गरी म फेरि जोडिहाल्छु, यो चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ श्रमदाताहरूलाई चाहिँ बाँडिदिनु है, दिदीबहिनीहरूलाई पनि गार्डनमा काम गर्ने दिदीबहिनीहरूलाई भनेर अघि जुन 30,000 बराबरको टिकट आएको थियो, हाम्रो सुनुवार के मोहन सुनुवार, मोहन सुनुवार उहाँबाट आएको स्पोन्सर हो।
जोडिहाल्नु नाम मोहन सुनुवार
यो चाहिँ हाम्रो पुनम कला दिदीलाई चाहिँ मैले यो उहाँको टिमलाई यहाँ दिँदैछु
उनले चाहिँ ताली पड्काइदिउँ।
भन्दै म चाहिँ यहाँबाट बिदा। म चाहिँ अर्को भन्दै 10
ल मोहन सुनुवार
गते चाहिँ हाम्रो झाँक्री the opening छ, सबैजनालाई यो चुले निम्तो यहीँबाट है।
ल ल अब पुनमले थोरै भनिदिनु त,
4 बजे, 4 बजे।
पुनम थोरै भनिदिनु।
धन्यवाद मोहन सुनुवार दाईलाई।
मोहन सुनुवार।
हामीले अस्ति नै पनि 11 जनाको लागि टिकट कुलदीप दाई मार्फत पाएको थियौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र आज मोहन सुनुवार दाईबाट पनि राम भाइद्वारा तर्फ यहाँनिर पाएको छौँ होइन। यहाँ यो दिदीबहिनीहरूलाई चाहिँ मैले 12 जना बाँकी हुनुहुन्थ्यो र मैले पनि रिक्वेस्ट गरिराखेको थिएँ र भाग्यले साथ पाएछ, म पनि यस बेला आइपुगेको थिएँ, आएको थिएँ होइन। र तुरुन्तै टुकाटु टिकट पनि पाइयो होइन, टुकाटु, र खुसी लागिरहेको छ होइन। र म भोलि यो दिदीबहिनीहरूलाई, बाँकी भएको दिदीबहिनीहरूलाई मैले बाँडिदिनेछु। र मोहन सुनुवार दाईलाई चाहिँ हाम्रो सुम्निमा पारुहाङले सदा सदा कल्याण गरिरहन् होइन। यसरी नै सदा सदा सहयोगहरू हामीले प्राप्त गरिराखौँ, आशा गरिराखौँ। हस् त, धन्यवाद।
ल अब यसै गरी यहाँ समला साम्पाङ राई, अब पुनम अलिकति सर्दिनु होला, अनि समला यता र गङ्गा दिदी यता र अनि अब सुरु गरेँ ल, म नाम बोलाउँछु नि, यहाँ फ्रेममा आँट्दैन नि। अनि यता उभिनु लाउँछु म। फुलप्रसाद लिम्बू छोरा बुद्धराज लिम्बू अघि भर्खर आइसकेर चाहिँ यो सबै कुराहरू खदा अनि टिकट होइन सबै चाहिँ यहाँहरूको लागि हामी पालै पालो फ्रेमभित्र बोलाउँछौँ, उहाँहरूको लागि चाहिँ सम्मानसहित टिकट पनि दिएर जानुभएको छ बुद्धराज लिम्बू। उहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछौँ हामी आयोजक टिमको तर्फबाट। उहाँहरूको ठेगाना रहेको छ साँगुरी गढी 4 ज्यामिरे धनकुटा, हाल चाहिँ मलेसियामा हुनुहुन्छ फुलप्रसाद लिम्बू। अघि पनि भर्खरै हामी भिडियो कलमा पनि बोलेका छौँ। उहाँहरू जस्तो दाताहरूसँग चाहिँ म रातैभर पनि बोल्ने पक्षमा छु होइन, धरानको विकास हुन्छ भन्ने बोलिरहँ जस्तो लाग्छ। मेयर हर्क साम्पाङलाई सम्झन चाहन्छु म, देश बन्छ भने धरान बन्छ भने म भिख माग्न तयारी छु भनेर भन्नुहुन्थ्यो। अब भिखै त नभनौँ होइन, हामीले यति कुराहरू कामहरू गरिराख्दाखेरि उहाँहरू आफैले बुझेर गरिराख्नु भएको हो होइन। र अब यहाँ रहेका नाम फुलप्रसाद लिम्बूले डोनेसन गर्नुभएको सुम्निमा पारुहाङ साँझ 2 को साङ्गीतिक साँझको टिकट लिनको लागि सबैभन्दा पहिला हाम्रो 1 नम्बरमा हुनुहुन्छ आदरणीय दिदी श्रमदाता नन्दकुमारी लिम्बू। हजुर यता आइदिनु पर्यो, खुर्रु खुर्रु नन्दकुमारी, ताली चाहिँ ननस्टप गरिदिनु न सबैले, यतापट्टि आइदिनु त दिदी। नन्दकुमारी लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ एकदमै प्रखर वक्ता पनि हो, खदा लगाइदिनु होला।
प्रखर वक्ता
फुल प्रसाद तर्फबाट यो खादा
लिम्बूको तर्फबाट ताली नानी सब। अब यसै गरी टिकट चाहिँ समला साम्पाङ राईले।
टिकट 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 र सम्मान
हेर्न फुल प्रसाद लिम्बू है मलेसिया।
अब यसो हजुरहरूले बोल्ने एकछिनमा पालो आउँछ, म दिन्छु, कन्टिन्यू नाम बोलाउँ ल। अब यसै गरी 2 नम्बरमा हुनुहुन्छ पञ्चमाया तामाङ दिदी, उहाँ पनि एकदमै श्रमदाता हो। यहाँ चाहिँ मेयर हर्क साम्पाङसँग सम्बन्धित व्यक्तित्वहरू मात्रै हुनुहुन्छ प्राय श्रमदाताहरू, उहाँलाई सघाउने होइन। पञ्चमाया तामाङ हुनुहुन्छ, त्यही लाइनमा मिलाएर राखिदिनु न समीर। अनि टिकट चाहिँ अब यसै गरी हुनुहुन्छ हाम्रो आदरणीय दिदी देशमाया राई, देशमाया राई हुनुहुन्छ।
आउनु भयो
देशमाया राई हुनुहुन्न भने दत्त लिम्बू मामा हुनुहुन्छ, दत्त मामा पनि हुनुहुन्न, उहाँलाई हामी फेरि अर्को कार्यक्रममा गरौँला। यसै गरी हाम्रो आदरणीय दाई हुनुहुन्छ कुन्दन श्रेष्ठ दाजु, यता फ्रेममा आइदिनु होला। कुन्दन श्रेष्ठलाई पनि गङ्गा दिदीले, उहाँ पनि एउटा अभिभावक,
फुल प्रसाद लिम्बूको तर्फबाट यो सम्मान अनि टिकट पनि।
मेयर हर्क साम्पाङले चाहिँ दाजुलाई एउटा अभिभावकको रूपमा लिनुहुन्छ होइन।
फुल प्रसाद लिम्बू दाजु, फुल प्रसाद लिम्बूले है।
फुलप्रसाद लिम्बू
धन्यवाद फुलप्रसादजीलाई। मैले बोल्नु पाउँछु,
एकछिनमा पाउनुहुन्छ, अहिले चाहिँ एकैछिन चाहिँ यहीँ उभिदिनु न।
म त अहिले बोलिदिइहाल्छु भनेको थिएँ।
अब यसै गरी हुनुहुन्छ रामप्रसाद राई, अघि गइसक्नुभयो, उहाँ हतार हुनुहुन्छ, पार्क बनाउनु छ होइन, त्यसैले उहाँ जानु भइसक्यो। अब यसै गरी हाम्रा युवा जोस जागर योद्धा होइन, आवाजका धनी भने जस्तै के समिर तामाङ हुनुहुन्छ,
अरे म त के आमा
समिर तामाङ हुनुहुन्छ होइन।
उहाँले अस्ति नै सम्झेको, मलाई फोन गर्छ त्यो भाइले, उहाँलाई पुगेन, उहाँले तपाईँ नाम सबै मलाई भनेको अस्ति नै।
प्रत्येक अनि
अब सेकेन्ड तालमा भने उहाँ फुल प्रसादले तपाईँलाई
दुखी लाग्यो।
फुलप्रसाद लिम्बूले अब यसो गरेर अब
सम्मान टिकट है
उहाँलाई धेरै धन्यवाद,
समीरलाई ताली ताली चाहिँ सबैले बजाइदिनु न, यति सहयोग आयो।
उनीहरूले हेरेरै
अब यसरी नै
मिडियाले देखाएकोमा टिपेर उनीहरूले ठानेको मनले।
निकै लामो समयसम्म धरान भन्दा बाहिर घुम्न जानुभएको हाम्रो प्यारो भाइ स्नेह भन्छु म चाहिँ, धेरै सानो उमेरको व्यक्ति हुनुहुन्छ मभन्दा, तर काममा चाहिँ म जति नै सहयोग गर्ने, अस्तिको श्रृङ्खलामा सुम्निमा पारुहाङमा चाहिँ 100का 100 सहयोग गर्नुभएको थियो र अहिले चाहिँ हिजोदेखि आउनु भएको छ। अब 16 गतेसम्म उहाँ हामीलाई निरन्तर रूपमा सहयोग गर्नुहुन्छ। उहाँ पनि आवाजका धनी, बुलन्द आवाज होइन, उहाँ हात खुट्टा पनि चलाउनुहुन्छ कहिलेकाहीँ। सत्य घले गुरुङ यता आइदिन्छ।
सबैभन्दा
सत्यको लागि अलिक धेरै ताली बजाउनु।
ल सत्य भाइलाई ल
ल ल, अब यसरी नै हुनुहुन्छ हाम्रा मेयर हर्क साम्पाङका सवारी चालक शङ्कर तामाङ हुनुहुन्न, शङ्कर तामाङलाई हामी अर्कोमा मिलाएर दिनेछौँ। र यसै गरी हुनुहुन्छ हाम्रो योद्धा जो 19 दिन तल इनरवामा चाहिँ के गर्नुभयो भन्दा नाच्यौँ भन्नुहुन्थ्यो होइन, त्यसैले डान्स गर्नुहुनुभयो अरे उहाँहरूले चाहिँ। मुना राई हुनुहुन्छ, मुना
मुना
छ, मुना राई छ छैन, मुना छ
आएको छ, मुना आएको छ, अघि आएको थियो, कता गयो
यहाँ त्यो भर्खर बोलाउनु
ए होइन, म अर्को पढ्दै गर्छु। मुना राई ए हो, ल मुना यता।
मुना राई छिटो अन्त उहाँ त
मुना? त
अब उहाँ
योद्धामा गनिन्छ त।
धनकुटा फुल प्रसाद लिम्बूको तर्फबाट सम्मान टिकट।
फुलप्रसाद लिम्बू सागुरीगढी, सागुरीगढी 4 ज्यामिरे धनकुटाको टिकट।
फुल प्रसाद लिम्बूबाट है छान्नी छान्नी उहाँले नै पठाउनु भएको तपाईँको
ल अनि अब यसै गरी हुनुहुन्छ हाम्रो श्रमदाता सहकर्मी, हाम्रै मेयर हर्क साम्पाङको अभियानको भनौँ, क्याम्पेन भनौँ, हामी जनता भनौँ, सहकर्मी भनौँ, स्पा केरुङ हुनुहुन्छ। स्पा केरुङ, स्पा केरुङ। अनि स्पा केरुङको चाहिँ यो अहिले सुम्निमा पारुहाङ साँझ प्रोग्रामको लागि पनि एकदमै सक्रिय भूमिका रहेको छ। हामीलाई त अहिले सघाउने मान्छेकै नाम धेरैपल्ट लिन मन लागिरहेको छ होइन। स्पा केरुङले धेरै टिकटहरू बिक्री गर्न सघाइराख्नु भएको छ। अनि ल यता यता आउनु। अनि अब उहाँहरूको नाम ल पुष्पालाई, ए स्पालाई धन्यवाद, पुष्पा होइन त्यही लाइनमा बस्दिनु त अस्ति जस्तो।
बोल्नु
सानो रे नाना, सानो बिर्सेछ, सानो रे
अनि अब यसै गरी हुनुहुन्छ सानु राई, उहाँ हामी सबै मेयर हर्क साम्पाङकै समर्थकहरू नै छौँ। सानु राई, सानु राई यहाँ यता अगाडि आउनु होला। ए यतापट्टिबाट आउनु त सानु, ए तपाईँ त फुलबारीको होइन त, यता आउनु त एकपल्ट अँगालो मार्नु मन छ।
अगाडि भयो नि त।
प्रवेश गेट अगाडिको फुलबारी उहाँको, त्यहाँ झार उम्रिन नदिनु होला होइन। अनि सबै अब यता ल पहिला चाहिँ यता खदाबाट सम्मान गरेर चाहिँ सानु राई हुनुहुन्छ उहाँ होइन। र उहाँ चाहिँ ल ल ल
ल फुल प्रसाद लिम्बू तर्फबाट मलेसिया। एकछिन बस्नुहोस्, प्रसाद दाजुबाट है मलेसियाबाट।
ल अहिले हजुरहरूले बोल्ने पालो आउँछ। अब यसै गरी दिलकुमारी राई हुनुहुन्छ।
दिलकुमारी राई उहाँ हजुर, उहाँहरू चारजना हो।
दिलकुमारी राई पनि उहीँ तेह्रकै, उहाँहरू पनि त्यही हो। ओहो ल ल उहाँलाई पनि हजुरलाई धेरै धेरै बधाई छ। अनि यो टिकट
उहाँहरू एउटा यो त फुल प्रसाद लिम्बू दाइबाट।
दाईबाट ल।
अनि यसरी नै हुनुहुन्छ के अरे राजकुमार राई हुनुहुन्छ।
राजकुमार राई, भारती दिदी, राजकुमार राई।
राजकुमार राई,
ए
ए राजकुमार राई आउँदै हुनुहुन्छ। ए ल, राजकुमार राई आउँदै हुनुहुन्छ। उहाँलाई पनि खदा तर्फबाट उहाँको चाहिँ साँगुरीगढी 4 ज्यामिरे धनकुटाबाट हुनुहुन्छ, हाल मलेसियामा हुनुहुन्छ।
फुल प्रसाद लिम्बूको तर्फबाट तपाईँलाई सम्मान।
लाइनमा बसिदिनु। ल, अनि अब यसै गरेर हुनुहुन्छ।
देशमाया कहाँ गयो? देशमाया
अनि उहाँ चाहिँ हाम्रा के अरे ऊ
ए देशमाया आइपुग्नु भएछ, देशमाया
नगर नानाको नाम अघि एकपल्ट मैले लिइसकेँ, फेरि अर्कोपल्ट हाम्रो देशमाया नाना हुनुहुन्छ, उहाँलाई पनि फुलप्रसाद लिम्बूको तर्फबाट डोनेसन टिकट आएको छ र यहाँले चाहिँ सहर्ष स्वीकार गरेर दिदी खदाले सम्मान र टिकट।
मन के अरे फुल प्रसाद लिम्बूकोबाट धनकुटाको उहाँबाट टिकट
लिम्बूको तर्फबाट।
ल, फुलप्रसाद लिम्बू अस्ति पनि नाम आएको थियो दिदीलाई फोन उठाउनु भएन।
र सम्मान।
ए अनि यसो गरी नै हाम्रो हुन्छ नगर प्रहरी हुनुहुन्छ उहाँ। उहाँ पनि भारती नानाहरू जस्तै सँगै हुनुहुन्थ्यो जस्तो लाग्यो होइन, सुरेश मगराती। अनि उहाँ हुनुहुन्छ सुरेश मगराती। सुरेश हुनुहुन्न? सुरेश मगराती, सुरेश
सुरेश मगराती आउनु भएको छ?
छैन होला।
ए सङ्गीतालाई बोलाउँ न त।
ल ल, सुरेश मगराती हुनुहुन्न। अब अनि यसै गरेर हाम्रो अर्को योद्धा हुनुहुन्छ सङ्गीता राई।
सङ्गीता राई
सङ्गीता राई हुनुहुन्छ। यता कहाँ उही पर सङ्गीता, अनि सङ्गीता छैन,
उहाँलाई पनि दिउँ न।
अर्को दुर्गा नि छ त, उप सङ्गीतासँग बस्नु। दुर्गा तिम्रै साथी।
यहाँ समीरले बोलाउनु भएको छ।
ए ए ए ल, अब यहाँनिर चाहिँ सङ्गीता यता आउनु।
हुन्छ समीर। ल
फुल प्रसादको
फुलप्रसादको तर्फबाट
ल, फुलप्रसाद लिम्बू दाजुबाट है बहिनी तर्फबाट।
त ल। अब यसै गरी अर्को नामको आमामा एक राउन्ड घुम्दै सुरेश मगराती आउनु भएको छैन, अनि राखिदिनु उहाँको होइन।
सुरेश मगर आउनु भएन, उहाँहरूलाई पनि दिउँ। ऊ मणि दाइलाई पनि दिउँ न, उहाँ पुग्छु न।
ऊ के अरे ऊ यहाँ चेकवाला भेस्ट लाउने हुनुहुन्छ, हेर न गएर हेरेर आऊ त, तिम्रै साथी हो त।
हुँदैन। उहाँ मुना बहिनी उहाँ पनि
हो, पठाउनु भएको यो 16वटा टिकट डोनेसन टिकटको लाई चाहिँ के अरे समलाले चाहिँ संयोजन गर्नुभएको हो होइन।
धरान 8को नाना मुना राई,
अनि यसै गरेर अब अर्कोजना हाम्रो फुलप्रसाद लिम्बूले डोनेट गर्नु धरान 8 निवासी
मुना राई नै
मुना राई हुनुहुन्छ। मुना राईको चाहिँ यता अब आइदिनु हुन अनुरोध गर्दछु। र गङ्गा दिदीले चाहिँ अलि यता ताली चाहिँ बजाइदिउँ न।
सबैको ताली।
ल, यसरी नै यो टिकट गर्नको लागि चाहिँ ल ल ल।
ए बहिनी तपाईँलाई पनि
अब कोही हुनुहुन्छ? छैन होला।
अब तर न यो यसो गर्नु न, यो टिकट नआउनेहरूको चाहिँ उहाँले अब हातमा दिन्छु गरौँला नि भयो, नभए हातमा दिँदा नि भयो।
अब यो अर्कोमा गरौँला। अब यसो गरौँ, हामीले सबै के अरे फुलप्रसाद लिम्बूले डोनेसन गर्नुभएको 16वटा टिकटको सबैजना दुईजना नआउनु भए पनि उहाँहरूको नाममा हामी अर्को यसरी नै अर्को एपिसोडमा उहाँलाई चाहिँ हस्तान्तरण गर्नेछौँ।
हातमा दिँदा भइहाल्छ।
र जसले पाइसक्नु भएको छ यताको लाइनमा सबैलाई चाहिँ हार्दिक बधाई। अनि 15 गते आउनुहोला, सबैजना मिलेर कार्यक्रम हेरौँ, कामसँगै गरौँ होइन। यो चाहिँ धरान बनाउने अभियानमा आयोजना गरिएको कार्यक्रम हो। र पाउनु हुने मध्येबाट एकजनाले समिर तामाङ खै समिर ए हवस्, ए ल ल ल ल ल दाजु,
तपाईँलाई पनि लगाइदिनु होला सर उहाँ फुल प्रसादबाट तपाईँलाई पनि सम्मान सम्मान
हस् हस् दाजु फुलप्रसाद राई।
अनि तपाईँलाई पनि अरे म
सम्मान।
अनि अब के अरे यो सम्मान र समिर यता आउनु त समिर, यो सम्मान खदा र टिकटबाट सम्मान पाउनुभएका सबै मध्येबाट चाहिँ ए ल लगाइदिनु त।
दिदी गङ्गा दिदीलाई पनि अरे धन्यवाद।
सबैको प्रतिनिधित्व गर्दै चाहिँ ऊ के अरे समिर तामाङले चाहिँ मजाले उहाँको लागि होइन यो चाहिँ भनिदिनु प्रसाद
अर्को छ हाम्रो फुल प्रसाद।
अनि उहाँलाई
फुलप्रसाद म भन्छु केही पर्दैन।
ल
पनि
ल अब साइलेन्ट भइदिनु होला। ल
ल सबैजनालाई फेरि पनि एकचोटि सबैजना हाम्रो चाहिँ नि मिडियाबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हामी एकमुष्ट सबैको नमस्कार है।
नमस्कार। हामीले पनि उहाँलाई
अत्यन्तै खुसी लागेको छ हाम्रो फुलप्रसाद लिम्बू साँगुरीगढी 4 ज्यामिरे हुनुहुँदो रहेछ।
लिम्बू सागुरी गढी 4 ज्यामिरे,
हामी पाइप खुब तानेको थियौँ है, त्यो माथि ज्यामिरेमा पाइप तानेको साँगुरीगढी।
हाल चाहिँ मलेसिया, हाल चाहिँ मलेसिया। ए यो चाहिँ साँगुरी गढी हो।
होइन, साँगुरीगढी भनेको त्यही हो क्या।
ए 4 ज्यामिरे, हाल चाहिँ मलेसिया।
हो
ल
होइन, यतापट्टिको ए त्यो चाहिँ ए ए धनकुटाको, सरी,
धनकुटाको साँगुरी।
ज्यामिरे ज्या पनि देखाउँ देश।
उहाँ अत्यन्तै राम्रो मान्छे हुनुहुन्छ। मैले के अरे अगाडि पनि पो गर्नुभएको थियो कि कसो थियो, हो अरू मैले हेरिरहेको छु।
गर्नुभएको त
र मलाई चाहिँ यो मानेमा खुसी लाग्छ कि तपाईँहरू यसरी यो एउटा चिज तपाईँहरूले सहयोग गर्नुभएको छ। मान्छेलाई नि यो जोस जाँगर होइन, यो उल्लास हर्ष कहाँबाट आउँदो रहेछ भनेर धेरै मैले मान्छेहरूमा एउटा चिज त्यो हेरेँ। अनि प्रायः मान्छे धेरैजनालाई मैले सोधेँ पनि, जब मान्छेलाई एउटा विशेष खालको एउटा गोल हुन्छ नि, एउटा उद्देश्य, अनि मान्छेको एउटा भिजन जब त्यो देख्छ त्यो मान्छेलाई अल्छी पनि लाग्दैन, त्यो मान्छेलाई तपाईँको सुतेर बस्नु पनि मन लाग्दैन क्या। आज उहाँहरू चाहिँ एकदमै त्यो हिसाबले गर्दाखेरि चाहिँ आज विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मलाई एकदमै उहाँहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। किनभने अब उहाँहरू आफ्नो देश छोडेर अर्काको देशमा गएर यति धेरै श्रमदान गर्नुभएको छ है। त्यो श्रमदानको असर यहाँ अहिले हामीले तपाईँहरूले गरेको श्रमदानले यहाँ देखेको है, सिधै कुरो भन्नुपर्दा। किनभने तपाईँहरूले जुन प्रकारको सहयोग गर्नुभएको छ त्यो श्रमको सहयोगबाट हामीले यहाँ श्रमदान चलाइरहेका छौँ। किनभने हामीहरूको श्रमदान भनेको त एउटा शरीरको अङ्ग जस्तो हो, आँखाको काम, हातको काम, खुट्टाले गर्ने, खुट्टाले काम जस्तो हामी त खुट्टाले गर्ने काम जस्तो मात्रै हो। तपाईँहरूले चाहिँ सबै कुराहरू गरिदिनु भएको छ। अनि त्यही आशाले त्यही भरोसाले अहिले हाम्रो यो देशलाई के बन्छ, के बन्नुपर्छ, बन्ने रहेछ भनेर एउटा तपाईँको चाहिँ नि मार्गनिर्देशन तपाईँहरूले गर्नुभएको छ। त्यसमध्येको एकदमै हाम्रा चाहिँ नि फुलकुमार सरलाई एकदमै धन्यवाद छ, फुलप्रसाद सरलाई धेरै धेरै धन्यवाद छ। र उहाँको यो सहयोगको लागि हामी सबैजनाको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँको यो सहयोग गई मनलाई अझ धेरै होइन हाम्रो चाहिँ नि पारुहाङ सुम्निमाले सहयोग गर्नु, अझ उहाँको आशीर्वादले तपाईँलाई झनै धेरै अझ तपाईँलाई पुगोस्। र मलाई एउटा कुरो चाहिँ के पनि लाग्छ, म एउटा के विश्वास पनि गर्छु भने जब मान्छे मनबाट खुसी भएर जब कुनै मान्छेलाई सहयोग गर्छ नि, उसलाई चाहिँ काहीँ न काहीँबाट फेरि दिने मान्छेलाई दिन्छन् अरे क्या माथिबाट। किनभने दिने मान्छे जहिले नि माथि हुन्छ नि त, हामी त थाप्ने मात्रै छौँ। तपाईँलाई अझ दिने शक्ति मिलोस्, त्यो हाम्रो कामना छ। हस्, धन्यवाद।
अब यहाँ उभिदिनु होला लिने चट्ट यो देखाएर फोटो।
ल आदरणीय फुलप्रसाद लिम्बू सर, तपाईँलाई धेरै धेरै धन्यवाद सम्पूर्णको तर्फबाट। तपाईँले स्पोन्सर गर्नुभएको टिकट यहाँ सबैजनाले हातमा बोकेर सामूहिक रूपमा ल सबैले फुलप्रसाद सरलाई धन्यवाद दिनुहोस् न एकै स्वरमा। ल।
अब तपाईँहरूलाई कसैले सोध्न मन छ भने चाहिँ सोध्नु होला, हाम्रो तर्फबाट चाहिँ सक्यौँ। फेरि यहाँ पनि अर्को।